र यो डेयरवाक लर्निङ सेन्टरलाई जुन एउटा कामयाबी र जसलाई काम लाग्ने फ्लिप भिडियोजहरू बनाउनु भयो, त्यसका आदरणीय गुरुहरू भन्छु म, उहाँ गुरुहरू र पत्रकार साथीहरू र डेयरवाक लर्निङ सेन्टरका सम्पूर्ण शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई हार्दिक अभिवादन, यहाँहरूलाई नमस्कार, गुड इभिनिङ। सबैभन्दा पहिला म चाहिँ यो फर्मल एजुकेसन कहिले सुरु भयो होला, कसरी सुरु भयो होला, अनि हामी यो डेयरवाक अहिले काम लाग्ने भनेको भाषा चाहिँ डिजिटल ल्याङ्ग्वेज हो। त्यो डिजिटल ल्याङ्ग्वेजको कोठा ढोका डेयरवाक लर्निङ सेन्टरले खोलेको छ। अहिले हितेश सरले जुन कुरा भन्नुभएको थियो, एकजना सरले म त भन्दै भन्दिनँ नि विद्यार्थीलाई भने जस्तो मेरो शिक्षकहरू, म जुन बेलामा हेड टिचर थिएँ, मलाई अघि लक्ष्मीजीले प्रधान अध्यापक भन्नुभएको थियो, म चाहिँ माविको फर्स्ट क्लास भएर त्यो विद्यालयमा 8 वर्ष सर्भिस गरेर, त्यो विद्यालयमा 32 वर्ष 1 महिना सर्भिस गरेर कस्तो भयो त भने पहिला ज्ञान दिने, ज्ञानबाट सिप दिने, सिपबाट उत्पादन गर्ने, उत्पादन गरेर बजारमा बेचेर आर्थिक उन्नति भएर उसले आफ्नो जीविका चलाउन सक्छ, सेल्फ एक्चुअलाइज हुन सक्छ भने त्यो एजुकेसनलाई चाहिँ गुणस्तरीय शिक्षा भनिन्छ। अब अहिले चाहिँ त्यो प्रकारको सिकेर उत्पादन गर्ने जुन मोडालिटी छ, त्यो मोडालिटीमा चाहिँ डेयरवाक लर्निङ सेन्टरको एजुकेसनलाई मैले देख्छु। मैले थुप्रै विद्यालयहरू भ्रमण गरेको छु र त्योभन्दा पनि अब अहिलेको अधिकतम उत्तम खालको विधि छ अहिले, त्यसलाई चाहिँ अनुसन्धान भन्छ। अनुसन्धान गरेर आविष्कार गर्ने त्यस्तो खालको सिकाइ हुने चाहिँ यहाँको चलन छ विश्वमा। त्यो परम्परामा नेपाल कहाँनिर अल्झिरहेछ भन्यो भने 2 नम्बरमा विद्यार्थीहरू पढ्छन्, पढिसकेपछि विद्यार्थीहरू चाहिँ के गर्छन् त, लेख्छन्,